भनाइको निम्ति माननीय ज्ञानेन्द्र शाही यहाँहरूको निम्ति खै त ताली।
सबैलाई नमस्कार छ मेरो। अब आज यो बोल्नुभन्दा नि यहाँ राम्रो राम्रो गेमहरू भइरहेछ, त्यही हेरौँ हुन्छ है। आवाज आएन। मैले बोल्नुपर्छ कि बोल्नु पर्दैन? है, हात उठेन पर परका दाजुभाइहरूको। बोल्नुपर्छ भन्नेले हात उठाइदिनु होला। बोल्नुपर्छ कि पर्दैन? ल सबैले पर्छ भने हुनाले आज यो चौथो हेम्जा महोत्सवको कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण किसान आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो प्रणाम छ। हेम्जा म त पहिलो यो कहिलेकाहीँ त लाग्न थाल्यो कि मैले जुम्लाबाट चुनाव जिते हो कि हेम्जाबाट जिते हो जस्तो भइसक्यो, किनकि दुईवटा कार्यक्रम मैले हेम्जामा आइसकेँ, आलु महोत्सव र यसमा आलु महोत्सवको कुरा मैले आलु बाली अनुसन्धान केन्द्रलाई आलुको बिउ परिवर्तन गर्नका लागि डकुमेन्ट र त्यसको साइन्टिफिक रिजन सहित अगाडि बढ्नका लागि अगाडि बढाएको छु र अहिले कृषि मन्त्रीलाई यो कुरा अगाडि बढाइसकेको म तपाईँलाई घोषणा गर्न चाहन्छु। यहाँबाट हाम्रो सरकार त छैन, अब ठिकै छ जसा त्यसो भए पनि। र सबभन्दा राम्रो कुरो चाहिँ जस्तो माछापुच्छ्रे टल्किन्छ त्यस्तै तपाईँ दाजुभाइहरूको मुहार टल्किन्छ। साह्रै खुसी लाग्छ तपाईँहरूसँगको सम्बन्ध यो सधैँ रहिरहोस्। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भने जस्तै आज हामी पूर्व पश्चिम उत्तर हिमाल दक्षिण जहाँसुकै भए पनि हाम्रो भावना नेपाली छ, माटो नेपाल छ, देश नेपाल छ र हेम्जाको माया मसँग छ। यस्तो प्रेम गर्नुभएको छ कि लाग्छ पोखरा आइसकेपछि हेम्जा आउँ। म दुई पटक मात्र पोखरा आएँ, दुवै पटक हेम्जा आइसकेँ है। अघिल्लो पटक पनि आएको थिएँ, त्यतिभन्दा पछाडि फेरि पोखरा आउन पाएको थिइनँ। र सुवर्ण पन्त लगायतको टिमहरूले धेरै पटक भन्नुभएको थियो हेम्जा जाउँ भनेर, कार्यक्रमको व्यस्तताका कारण आउन सकिनँ, आज आउन पाएँ। र कृषिमा मैले अब तपाईँलाई यहाँ आएर धेरै भाषण गरेर केही हुनेवाला छैन, किनकि अहिले म संसदमा छु। हाम्रो अबको क्रान्ति कृषि क्रान्ति नगरिकन देश बन्दैन। अघि यहाँ किसान दिदीलाई यहाँ उभ्याउनु भयो, तर हाम्रो देशको विडम्बना भन्नुपर्छ, आमाबाउ किसान हुन्छन् तर किसानका छोराछोरी कहिले पनि किसान बन्न रुचाउँदैनन्। किन रुचाउँदैनन् भने हाम्रो देशमा किसानले उत्पादन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था छैन। त्यही भएर मैले संसदमा यहाँभन्दा अगाडि पनि उठाएको थिएँ, भारत र अन्य मुलुकबाट आउने हरिया तरकारीहरू बन्द गर्नुपर्छ भनेर प्रस्ताव लिएको छु र अलिकति बहुमत पुग्ने बित्तिकै यो हामी बन्दै गरिदिन्छौँ, किनभने त्यो भयो भने यहाँका किसानले भोलि बजार पाउँछन्। आज पनि मलको समस्या छ। सबभन्दा ठुलो कुरो मलको समस्या भन्दा पनि बजारको समस्या हो। उत्पादन गरेको बजारीकरण भएको छैन। यी तमाम समस्या छन्। तपाईँहरूसँग भेट्न पाइयो, तपाईँहरूका अगाडि उभिन पाइयो, म सौभाग्य ठान्छु आफूलाई। र माछापुच्छ्रे हिमाल, तलको फेवाताल, यता बेगनास, अनि यो डाँडाको यतापट्टि हेम्जा वडा अध्यक्षज्यूलाई भन्दै थिएँ, तपाईँहरू त विदेश किन जान्छ होला है यहाँको मान्छे जस्तो लाग्यो, किनभने यति सुन्दर ठाउँमा बस्न पाएको छ, बाँकी जीवन जिउन पाएको छ। तपाईँहरू, म त धेरै ठाउँ घुमेको छैन, घुमेको मान्छेलाई थाहा होला, विश्वको सबभन्दा सुन्दर देशमध्ये यदि टप 10 को लिस्ट लियो भने नेपाल दोस्रो तेस्रो स्थानमा आउँछ सबभन्दा सुन्दर। त्यो सुन्दर भित्रको पनि सबभन्दा सुन्दर पोखरा, पोखराको सुन्दर भित्रको हेम्जामा तपाईँ हुनुहुन्छ। आफूलाई भाग्यमानी ठान्नुहोस्। यहाँ जन्मिन पाउनुभयो, यहाँ बस्न पाउनुभयो, तपाईँले गाडी पाउनुहुन्छ, अहिले तपाईँले प्लेन चढ्न पाउनुहोला, तपाईँले महँगो मोबाइल बोक्न सक्नुहोला, तपाईँले राम्रो किसिमको स्कुल पढ्न सक्नुहोला, ठुलो घरमा बस्न सक्नुहोला, तर भगवानले उत्पन्न गरेको, यो पृथ्वी माताले उत्पन्न गरेको यति राम्रो प्राकृतिक सुन्दरता तपाईँले अरब होइन दसौँ खरब रुपियाँ तिरेर पनि तपाईँले यो पाउनुहुन्न। तपाईँ यही धनी हो, यसलाई बचाएर राख्नुहोला। वडा अध्यक्षज्यूलाई पनि म अहिले कुरा गर्दै थिएँ, यहाँको कृषियोग्य जमिन मासियो भने हेम्जाको अस्तित्व मासिन्छ, यो बुझिदिनु होला। यहाँको कृषियोग्य जमिन मासियो भने हेम्जाको अस्तित्व मासिन्छ। नगरसभामा अहिले स्थानीय सरकारलाई त्यो अधिकार दिएको छ, म पनि माथि कुरा गरौँला। कुनै पनि हिसाबले कृषियोग्य जमिन नमास्ने, कृषियोग्य जमिनमा कसैले घर पनि नबनाइदिनु होला, किनभने भोलि सिमेन्ट खाएर बाँच्न सक्दैनौँ, भातै खानुपर्छ।
आलु नै खानुपर्छ, रोटी नै खानुपर्छ, हामीले कम्प्युटर खाएर बाँच्न सक्दैनौँ। त्यो भएर यसलाई जोगाउनु छ। अब मैले अरू केही भनिनँ, तपाईँहरू आउनुभयो, म तपाईँ कहाँ आएँ, खुसी लाग्यो। तर अब देशमा युवाहरूले चाहिँ एउटा मुभमेन्टको आवश्यकता छ। अबको 6-7 महिनाभित्र तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरको हिमालदेखि दक्षिणको तराईसम्म अब यो देशमा किसान बाँच्ने, उद्योगी बाँच्ने, व्यवसायी बाँच्ने न मार्क्सवादका लागि आन्दोलन हुन्छ, न लेनिनवादका लागि, न कुनै वादका लागि, न कुनै अर्का अन्यवादका लागि हुन्छ। यो देशका किसानका लागि, यहाँका उद्योग व्यवसायीका लागि र नेपालवादका लागि अब देशभरि एउटा मुभमेन्ट हामी युवाहरूले गर्दैछौँ। यसमा केही नगर महानगरपालिकाका मेयरहरू पनि हुनुहुन्छ, केही उपमहानगरपालिकाका मेयरहरू पनि हुनुहुन्छ। तपाईँले बुझिहाल्नुभयो मैले भनेको कुरा। देशभरि मुभमेन्ट गर्छौँ र यी भ्रष्टाचारीहरूलाई तह लगाउँछौँ, यो कुरा यादका साथ राख्नु होला। किनभने हाम्रो शक्ति पुगेन। अहिले संसदमा कति छौँ हामी? अलिअलि छौँ। बिचरा ती सांसदहरूलाई हेर्छु, उनीहरूलाई कैयौँ सांसदहरूलाई आफ्ना नेताका गतिविधि मन परेको छैन। यही पोखराबाट जितेर जानुभएको मेरो आदरणीय दिदी हुनुहुन्छ यहाँबाट, उहाँले संसदमा कति राम्रो कुरा उठाउनुहुन्छ, उहाँले कति कुरामा तपाईँको यो कुरा त भएन भन्नुहुन्छ, तर उहाँलाई त्यो कुरा गर्दा पार्टीले रोक्छ। मैले कति कुरा गर्छु पार्टीले रोक्छ, अर्कोले अर्को राम्रो कुरा गर्छ त्यसलाई पार्टीले रोक्छ। अनि बुढा नेताले देश चलाउने, अनि हामी तबका युवा भने तिनले माथिबाट आँखा सन्कायो भने हामीले आँखा सन्काउनु पर्ने अब हुँदैन। देश सकिसक्यो, किसान बाँचेको छैन। आज किसान घरको आज हेर्नुहोस् त तपाईँले, आलु गोलभेडा धान उत्पादन गर्ने किसान आज बेल्चा हान्न खाडी गइराखेका छ, अनि देश सकिएन। यो 11 महिनामा 6,82,000 युवा अर्काको देशमा काम गर्न गएका छन्। अझै देश बन्छ, अझै मेरो पार्टीले देश बनाउँछ, तेरो पार्टीले देश बनाउँछ भनेर अब हामी युवाले सोच्यौँ भने सम्भवतः यो सोचमै सीमित हुन्छ, देश बन्दैन। त्यो भएको हुनाले कि त राजनीतिक छोड्नु पर्यो हामी सबैले, घर बसौँ आनन्दले, होइन भने एउटा मुभमेन्टको आवश्यक छ। त्यो मुभमेन्ट लिएर यदि हामी हेम्जा आयौँ भने हेम्जाली दाजुभाइले स्वागत गरिदिनु होला। म त्यही भन्न चाहन्छु तपाईँ सबैलाई। र यति भन्दै बिदा हुन चाहन्छु। एकैछिन वरपर तल माथिका दाजुभाइले हात उठाउनु त, एकपटक नेपाल आमाको लागि शपथ खाउँ। नेपाल आमाको उठेन पर पर उठेन पर, नेपाल आमाको, नेपाल आमाको। हस्, धन्यवाद तपाईँ, फेरि भेटौँला। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, thank you.
निवर्तमान वडाध्यक्षज्यू लगायत व्यवस्थापन यहाँहरूले मिलाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका साथीहरूले यो तारतम्य मिलाउनु हुनेछ, म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णुपद कमाई मन्दिर हेम्जाको शान भन्ने मूल नाराका साथ आयोजित चौथो हेम्जा हिले महोत्सव 2081 मा रहेका छौँ।
बाबुले माछा छोप्न सफल हुनुभएको छ, हार्दिक बधाई छ। नाम के हो? घर कहाँ हो नि? यही हो, यहीँको बासिन्दा हुनुहुन्छ। ल माछा छोपेर पनि उहाँले मारिसक्नु भएको छ है।
धेरै प्रतियोगिताहरू हामी जोड्ने क्रममा रहिरहेका छौँ।
ल चट्ट भुटेर खानु है। ओके, ल धन्यवाद, हार्दिक बधाई छ।
यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न।
ल।